Hello and welcome. नयाँ टपिक डिस्कस गरौँ, स्युडोमोनास अरिजिनोसा। यसको हामी जे होस् नेपाली युनिभर्सिटीमा सोध्ने जुन मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्टको इक्जाम हुन्छ त्यसको बेसिसमा चाहिँ हामीलाई जति पनि डिटेलहरू चाहिन्छ इक्जामको पोइन्ट अफ भ्यूले जति इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ सबै इन्क्लुड हुन्छ है। यसमा हेरौँ भने describe pathogenesis and lab diagnosis of Pseudomonas aeruginosa, list out virulence factor of Pseudomonas aeruginosa भनेको छ। भिरुलेन्स फ्याक्टर हेर्नु पऱ्यो, भिरुलेन्स फ्याक्टर अफ अरिजिनोसा एकदम म्याक्सिमम सोधेको। अनि त्यसपछि हाम्रो छ ल्याबोरेटरी डायग्नोसिस सोधेको हुन्छ, भिरुलेन्स फ्याक्टर सोधेको हुन्छ र प्याथोजेनेसिस सोधेको हुन्छ। अनि यसको पिगमेन्ट्सहरूको कुराहरू छ, एकदम सर्ट क्वेसनमा 5 मार्क्समा सोधिरहेको हुन्छ पिगमेन्ट्स भनेर। अनि योसँगै इन्क्लुड गरेर हाम्रो जुन छ drug resistance mechanism and detection भनेर पनि सोधिरहेको हुन्छ। यो क्वेसनहरू पनि सबै डिस्कस गर्छौँ है त, सबै डिस्कस गर्छौँ। यसको चाहिँ कम्प्लिट लेक्चरको लागि हाम्रो फर्दर भिडियो हेर्नु होला, कम्प्लिट लेक्चर छ, बायोमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ है त। च्यानलमा गएर सबै कुराहरू चाहिँ हामीले युनिभर्सिटीको प्याटर्नमा सबै कुराहरू इन्क्लुड गर्छौँ।